ल सैलुङ सुरीको जाने गेट पो आएछ यो त। ल
कहाँ गयो दुईजना?
हँ
दुईजना कहाँ?
है लेखेको चाहिँ रहन्छ क्या। माथि डाँडामा जाने गेट चाहिँ यो हो साथी, कालो पानीबाट माथि डाँडामा जाने गेट यही हो। ल
हेलो गाइस, भुसा फेदा भ्लग। हेलो गाइस, हामी यहाँ सैलुङ यसो
हाम्रो अब सैलुङ यात्रा होइन त?
ल
के भन्नु छ, दुई शब्द भन्नु रे तपाईँ।
ल हेर्नु के छ, चिसो है, चिसो है तातो छ?
सैलुङ घुम्न आएको, हल्का ठिक ठिकै चिसो छ।
दुई शब्द बोलिदिनु रे।
सैलुङ यात्रा सुरु भयो भन्दैन सिटीको नि। सैलुङ यात्रा सुरु
सैलुङ यात्रा सुरु भयो यो गेटबाट।
कति मिनट जति हिँड्नुपर्छ यहाँबाट?
खै ल यहाँ उकालो चढ्दैछ मेरो भाइ। ल
यहाँ स्या स्या भइरहेको अवस्था छ। जिन्दगीमा पहिलोचोटि आउँदैछु म यो ठाउँ।
ग्रेट
34-35 वर्षपछि एकचोटि आउँदैछु म यहाँ। तपाईँलाई के भन्नु छ दुई शब्द चाहिँ?
म त धेरै पटक आएको छु।
कहिले आउनुभयो?
बुढामा
ए बच्चा बेला? तपाईँ आउनु बेला त यो पनि बनाएको थिएन नि त।
ग्रेट वाल चाहिँ निकै उकालो रहेछ।
झन् कति गाह्रो थियो होला, थाकेको थाकेको अवस्था, हिँड्न पनि पुरै गाह्रो भएको अवस्था। 30-40 मिनट हिँडिसक्यो, अझै आइपुगेको छैन। अझ 2 घन्टा माथि हिँड्नै पर्ने छ। देखाउनु त त्यहाँ।
यस्तो छ ग्रेट वाल है।
अझ हामी 2 घन्टा हिँडेर माथि महादेव थान पुग्दैछौँ। ल गाइस,
ल ग्रेट वाल चाहिँ डेन्जर रहेछ यो। ल अलि उकालो छ, अलि हिँड्न गाह्रो छ, अलि
यहाँ अघि बाइकमा थियो, त्यही भएर भोलि आजै भयो भने पठाइदिन्छु म। गाडी ड्राइभर छ, भोलि भयो हुन्छ कि आजै ल्याइदिनु हुन्छ? ल ल ल ल। माथितिर
माथिबाट निकाल्नु पऱ्यो कि यो सबै यस्तो हरा यताबाट होला, यो निक्लिन्छ होला नि त, यताबाट हेर्नु त।
निक्लिन्छ।
ल एक हानिदिन्छ ल,
त्यसोबाट धेरै निक्लिन्छ।
आफ्नो लुगा मिलाऊ एकचोटि
ल
हैट
खिच्नु, छिटो खिच्नु, एउटा मात्रै खिच्नु छिटो। ल
हैट गाह्रो छ हौ मलाई।
धार्मिक स्थल भनेर मोटर बाटो नल्यायो होला है।
हो त,
ताप्लेजुङ के अरे पाथिभरा मात्रामा त झन् 4 घन्टा हिँड्नुपर्छ नि।
4 घन्टा हिँड्नुपर्छ अरे चाहिँ। पाथिभरा मात्रामा हो त, त्यहाँ त डाँडामा छ। एक दिन जानुपर्छ त प्लेन चढेर पुग्नु।
प्लेन चढेर गए पनि हिँड्नु परिहाल्छ।
त छिटो पुग्छ नि त, एक दिन 3 दिनको दिन भयो नि त। म त 5 दिन लाग्छ काठमाडौँबाट त, होइन? म त ढले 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 भन्दै मेरो फोटो खिच्नु नि।
ल यो ग्रेट वाल त चाइनाकै रहेछ नि।
फोटो खिचिदिनु,
ल हेर्नु,
सैलुङ जाँदैछु,
समात्नु नि, मेरो फोटो खिचिदिनु एउटा।
पुगेको छैन ग्रेट वाल।
मोबाइल त हटाउनु पुरा, राम्रोसँग बस्नु न, फोटो
हँ भिडियो खिचेको नि तैँले उ गरेको।
मेरो खिचिदिन्छु।
घाम चाहिँ नलागेको अवस्था, अलिक घाम नलागेपछि चिसो धेरै बढ्ने रहेछ।
चिसो हावा धेरै बगेको छ गाइज हो। यहाँ धेरै आँधीहुरी पनि आएछ गाइज हो। चिसो हावाले हामीलाई उडाउन लागिसक्यो गाइज। अब हेर्नुहोस् गाइज, 3 घन्टा अझै हिँड्नुपर्ने छ यस्तो खुड्किला। केही छैन गाइज, हामी पनि त्यही पनि हिँडेर शिवजीको दर्शन गर्न गइरहेको छौँ। तपाईँहरूलाई हामी सही थुम्का पनि देखाउनेछौँ अहिले दर्शकबिनहरू हो। मेरो प्यारा आफन्तहरू हो,
नेपालकै नमुना स्थल।
मेरो प्यारा आफन्तहरू हो। अहिले तपाईँलाई हामी सही थुम्का पनि देखाउनेछौँ। उयो पछाडि खिच्नु न कति हिँड्यो भनेर।
ल हाम्रो यो ग्रेट वालको वरिपरि चाहिँ यस्तो सिन रहेको छ।
मोटर बाटो हालेर पछि फेरि
ल हेर्नु साथी,
पहिला के रहेछ, यहीँसम्म बाइक आउने रहेछ पहिला त। अन्त
ल एउटा उकालो मेन उकालो कट्यो। ल हेर्नु साथीहरू, यो सैलुङ वरिपरिको सिनहरू। हजुरहरू घर कहाँ, देउराली कि?
हाम्रो
ए टाढ, हाम्रो घर त यतै हो, यहाँ माघे देउराली।
देउराली भने यो सैलुङ मुनिको फेदीमा कि
त्यो पर बाखुर भन्छ नि,
त्यो कि यो के भन्छ
पर त्यो बसपारा थियो नि बाखुर।
होइन, मैले भने यो मुरेबाट यताको देउराली।
अँ
ए
मुरेबाट यता निगाली बाखुर भयो,
यो यता छिर्ने ठाउँनिर देउराली।
मुरेबाट यता निगाली बाखुर भयो, त्यहाँबाट सल्लाहघारी सल्लाहघारी आएपछि लाम्च्यालो सानो बजार आउँछ, त्यहाँबाट ओह्रालो झरेर तल गहिरोमा माघे देउराली, बाखुर देउराली। ओ केटा कचेरी हिँड्यो। ल ग्रेट वालको यो स्टेज
पुरा लाइभ हो क्या?
लाइभ त होइन, के छ तल चिसो है तल।
मेरो गर्मी छ नि हौ, पसिना निक्लिन्छ।
एक स्टेप आयो हाइट।
महिला गाह्रो भयो नजाने भन्ने के?
आमु माथि नै रहेछ,
अझै आधा घन्टा
देख्दैन। ल हाम्रो ग्रुप चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछ, अब अगाडि गएर फोटो खिच्यो भने आफू हिँड्न नसक्ने पऱ्यो।
माथितिर आउनु लाग्यो है।
ल ग्रेट वालको अन्तिम भाग आइपुग्यो। ल त्यो
भ्लगर दाइलाई त के भन्नु होला हामीले, भ्लगर दाइलाई फेरि हालिदिइहाल्छ फेरि।
रमेश भाइ चिसो भएन?
डाइरेक्ट हाल्छ, एडिटै नगरिकन फेरि।
ल ग्रेट वालको अन्तिम भाग यो हो साथीहरू।
अहिले यही जाकेर
ल राइट, ए
पानी सानी पऱ्यो भने बस्ने ठाउँ ठाउँ ठाउँमा बनाइरहेको छ है।
यहाँदेखि कच्ची रोड हिँड्नुपर्ने, कच्ची रोड त होइन मान्छे हिँड्ने बाटो। यहाँतिर चाहिँ भर्याङ मात्रै रहेछ। ल खोइ हराइसकेको छ। ल यो चाहिँ हाम्रो गुराँस, पुरा जडीबुटी नै जडीबुटी पाइन्छ। लोगती यहाँतिरको स्यालले बाख्रा मार्छ।
हाम्रो गाउँतिर त माछा पर्छ,
च्यापा समाउँदो रहेछ, पानीमा चुहालिदिनु रहेछ क्या।
घाँटीमा कोही कोही सिधै गर्ने
हैट उकालो छ।
च्याको
लेखको गुराँस,
बाख्राले खायो भने
यो लेखको गुराँस, यो लोगती, यो ठ्याङ्ग्रे सल्लाह,
अलिक ककरै गर्नु खोज्यो।
यो चाहिँ यो बाख्राले खाने घाँस, बाख्राको जडीबुटी यो।
घङ्गरो बेसीमा घङ्गरो है।
डाँफे पनि छ नि।
यहाँ किन कालिम्चोकबाट आएको डाँफे ए यतै कता आइपुग्छ सिराल र यहाँबाट उरेको
महादेव गुफा सैलुङ,
महादेव गुफा जाने यताबाट छ नि, महादेव गुफा जाने हो नि पहिला।
डाँफे कालिम्चोक च्वाट्टै काटिन्छ अरे क्या। कहाँ जाने?
ऊ यतै गएको छ।
महादेव गुफा
महादेव गुफा यता हो।
ल साथीहरू, यहाँ आएपछि
जाउँ
महादेव गुफा र
अनि अहिले यही
सैलुङ
सैलुङ, हामी चाहिँ यता महादेव गुफापट्टिबाट जाँदैछौँ।
बाटो फर्किएर जानुपर्छ कि
ल।
त्यतैबाट जाने कि?
कति चढेको माथि गएर किन्नु भनिरहेको छु त मम्मीले।
त्यही हो पल्ची। अब छिर्यो भने धर्मद्वार, छिर्नु भने पातद्वार।
खै छिर्दै छिर्ने भन्छ नि।
को
त्यो हाम्रो झाँक्रीको बुढी छिर्दै छिर्ने अरे।
म त होला नि कहाँ छु।
कहाँ बडो पातलो थियो भन्छ खै, यो राम्रो थियो भन्दै थियो।
पातलो छ।
अनि उसको साली होइन, धुर्वेको साली कस्तो छ त? मर्छ त होइन? राम पिस्नेको बुढी के देवी
ल दुर्गा, त्यो अघिको गेरो खाएपछि मुखमा चिसो जानु हरायो। अँ धोबी खायो
बाली ल्याएको थियो।
ल्याइन।
आज त म
खै को कोले यस्तो जाब भन्नु भन्नु बगालीमा हालिसकेको छु केटा।
5-6 पटक मुत्नु बाहिर निस्किनु पर्छ, आज 3 पटक मात्रै मुत्नु।
मुतै बिर्सिन्छ नि गाँजा खाएपछि।
ल घनाघोर जङ्गल पो छ यहाँ त। घनाघोर जङ्गल पो रहेछ त यहाँ त।
त्यो पनि हाम्रो खाना जङ्गल आइपुग्यो गाई
ल
पाउला होइन त यहाँ।
ल अब जङ्गल सिद्धियो, अब चौरको बाटो आयो। ल यस्तो जङ्गलको बाटो सिद्धियो, अब चौरको बाटो।
यो अक्सिजन नपुगेर सबै
यो कहाँ पुग्यो?
यो अक्सिजन पुग्नै
यहाँ पुगेपछि यस्तो छ साथीहरू। यो 100वटा डाँडा भने यो थुम्को थुम्को हो। यो महादेव गुफा। अब हामी महादेव गुफापट्टि जाँदैछौँ।
उही छ उही।
के?
त्यही मैले खोज्नु कि पसुल। पानी चाहिन्छ?
एक सिसी ल्याउनु बोतल पुग्छ।
एक बोतल लिएर आउँछ कि, हात धुनु पऱ्यो नि त।
अब कहाँ पुग्नुपर्ने अब?
हात धोएर आएको नि त।
म चाहिँ तल हेर कुकुर।
हाम्रो
डल्लो छ त।
भएन भन्नुपर्छ नि।
अनि त्यहाँ चाहिँ स्टप हुनु पऱ्यो नि।
झ्याप त झ्याकुटै हान्ने हो, के गर्नु साथ, चिसो छ। ल।
ल गाइस, हामी चाहिँ अब यो आइपुग्यो महादेव थान, यहीँ छ तल हामी।
यहीँ मुनि हो।
यहीँ मुनि छ। हामी त्यहाँ गुफाभित्र छिरेर पापीहरू चाहिँ नछिर्ने भन्ने किंवदन्ती त्यहाँ रहिआएको छ, होइन? त्यहाँ पापीहरू चाहिँ छिर्दैन अरे, पुण्यहरू मात्रै छिर्छ अरे। अहिले हामी त्यहाँ छिरेर पनि देखाउँछौँ तपाईँलाई। अनि यता हेर्नुहोस्, यता चाहिँ यसलाई चाहिँ भन्छ सय थुम्का भएको कारणले शैलिङ्गेश्वर महादेवको डाँडा, होइन त दाइ?
डाँडा हो।
ल गाइस, अब हामी एकछिनमा तपाईँलाई रक्सी खाएको पनि देखाउँछौँ।
त्यो सय थुम्काको पनि गर्नु पऱ्यो।
गर्नु पऱ्यो एकछिनमा। गर्ने त उयो।
गर्नु। अब महादेव थान आइपुग्नुलाई परै रहेछ के अरे।
शैलिङ्गेश्वर महादेव आएको छौँ। शैलिङ्गेश्वर महादेव चाहिँ यहीँ विराजमान हुनुभएको छ। उहाँको चाहिँ गुफा जस्तो यहाँ छ। हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ। आउनु मेरो प्यारा आफन्तजनहरू, आउनु, म तपाईँलाई देखाउनेछु। यहाँ रहेको छ हाम्रो शैलिङ्गेश्वर महादेव। यतापट्टि देखाउनु है।
ल।
यहाँ चाहिँ जे माग्यो भने पुरा हुने एउटा किंवदन्ती विश्वास छ।
महादेव थान ल।
आउनु।
सबभन्दा ठुलो महादेव थान।
हाम्रो शैलिङ्गेश्वर महादेव आएको छ। हेर्नु भ्लगमा, ए म कस्तो खतरा बोलिरहेको छु। हर हर महादेव, हर हर महादेव।
केरा चढाउने हो र?
We are already came nearby Mahadev Than.
पैसा नि त चाहन्छ।
यहाँ हो यो फुल।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
अनि गुफा छिर्ने चाहिँ कता नि?
यो तलबाट बाटो उस्तो पर गइरहेको हो।
ए।
त्यो 12 वर्षमा गोदावरी पुल्छ भन्ने यतापट्टिको, र त्यो मान्छे छिर्ने उतापट्टिको त्यताबाट।
ल साथीहरू, महादेव थान, महादेव थानको गुफा चाहिँ यस्तो रहेछ ल।
जति बल त्यति।
नमः शिवाय। दाइ चाहिँ सधैँ यहीँ बस्नुहुन्छ? ए, भगवान्को यसो।
ल, मेरो कान्छी आमाले दर्शन गरेर आइसक्यो। दर्शन गर्नुभयो कान्छी आमै?
गरे।
ल,
पछि ल्याएर राखेको
दर्शन गरे।
हामी चाहिँ दर्शन गरेर पुरा आइसक्यौँ। अब यहाँ चाहिँ उहाँ चाहिँ पुजारी हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई सोध्नु होला त एकचोटि यहाँको के किंवदन्ती छ भनेर सोध्नु त। किंवदन्ती किन मान्छ हामी पूजा गर्छौँ सोध्नु त एकचोटि।
ल ल, सोध म पूजा। तल।
कालपानी हो।
त्यो त आदि मात्रै आउनु।
त्यो डाँफे चरी के के बसेको ठाउँ, त्यो के अरे ऊ बाघ।
पहिला हाम्रो यहीँ बस्थ्यो पहिला हाम्रो बाघेहरूले भन्थ्यो। अब त छैन, हामीले 4-5 देखि बाघ पनि छैन, भालु पनि छैन।
ल त हेर्नु।
महादेव गुफा असली यही हो। अब त्यो 12 वर्ष खुल्छ भन्ने गुफा।
यो उसबाट खिच्नु।
नाम बस्नु त।
होइन, सेल्फी।
त्यहाँबाट गर्नु, यहाँबाट।
होइन, ठिक छ, उहीँबाट गरे नि हुन्छ।
पाइपलाई।
भित्र जुत्ता खोलेर जाने होइन, नजाउने जुत्ता खोलेर यहाँबाट उ गरिदिन्छ दर्शन।
यता हेर्नु नि दाइ, के बस्नु यता आएर। 1 2 3।
झन् उता उता भएको छ मान्छे।
त्यही बस्नुहुन्छ। अब भाउजू यता हेर्नु न। यस्तो खिच्नु फेरि डल्ली भयो भन्छु फेरि। मलाई मन पर्दैन ऊ डल्ली आएको चाहिँ, काली आएको चाहिँ मन पर्दैन। होस् भन्दा डल्लो चाहिँ हुनु भएन होइन त गाइज।
पैसा दिनुपर्छ टिका लगाएर। अब त्यस्तै नि लाग्छ त खै हामीलाई। ए, त्यो अल्छी।
दाइ ल लिने एकछिन स्टप गर्नु ल।
कहाँ थिचेर स्टप गरे?
बिचमा होइन। मेरो एउटा फोटो खिच्नु त।
गरे क्या?
मेरो फोटो खिच्नु एउटा यहाँ।
यहाँ थिचेको?
बिचमा यहाँबाट खिच्नु हुन्छ नि। त्यस्तो छ र। नमस्ते गरेको ल।
के बोक्यो?
यहाँको इतिहास चाहिँ के छ बाजे?
हजुर,
यहाँको इतिहास चाहिँ के छ, कहिले उत्पन्न भएको यो?
पहिला उत्पन्न भएको हाम्रो यो महादेवजी हो।
हजुर।
यो हो, त्यहाँबाट पछाडि त्यो सबै राखेको हो।
हजुर।
यो हाम्रो सैलुङ स्वरूपमा।
ए, यो यहाँ चाहिँ महादेव।
यो चाहिँ महादेव। यो हाम्रो सैलुङ स्वरूपको सबैभन्दा मेन मन्दिर सैलुङ स्वरूपको यही हो।
कसले पत्ता लगायो यो?
यो झाँक्रीले।
ए, झाँक्री नाम थाहा छ तपाईँलाई?
यो झाँक्री गुफा बस्थ्यो अरे र पहिला, त्यो झाँक्रीले पत्ता लगायो।
झाँक्री।